दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, दशरथ रङ्गशालामा सुकुम्बासीको स्क्रिन सुरु, 4 परिवारलाई किर्तिपुर पठाइयो बाट। दर्शकवृन्द, थापाथली स्थित बागमती नदी किनारमा बसोबास गर्दै आइरहेका सुकुम्बासी र भूमिहीनको स्क्रिन जारी छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा काठमाडौँ उपत्यका विकास प्राधिकरण अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट खटिएका टोलीले अहिले थापाथलीबाट ल्याइएको सुकुम्बासी परिवारको लागत सङ्कलन गरिरहेका छन्। दर्शकवृन्द, अपराह्न 1 बजेसम्म 23 परिवारको लागत सङ्कलन भएको प्राधिकरण प्रशासन प्रमुख कविता केसी बोगटीले जानकारी दिनुभएको छ। सरकारको दर्ता प्रक्रियामा आएका मध्ये 4 परिवारलाई तत्कालै किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग केन्द्रमा पठाइएको उनले बताएका छन्। दर्शकवृन्द, वास्तविक सुकुम्बासीको परिवार सङ्ख्या, घरमुलीको नाम लगायत विवरण सङ्कलन गरिरहेका छौँ। त्यसपछि तत्काल लागि तोकिएको सेल्टरमा पठाउनेछौँ। केसीले भने सेल्टरमा आएका उहाँहरूलाई खाने बस्ने सम्पूर्ण व्यवस्था सरकारले गरेको छ। दर्शकवृन्द, अस्थायी बसोबास स्थलमा उनीहरूको व्यवस्थापन भएपछि दोस्रो चरणमा राज्यले जमिन प्रदान गर्ने कार्य थालनी गरिने पनि उनले जानकारी दिएका छन्। थापाथलीमा अवैध रूपमा निर्माण गरिएका संरचना भत्काइएपछि ती परिवारले सरसामानसहित रङ्गशाला ल्याइएको हो। अहिले पनि सुकुम्बासीहरू आफ्नो जाने थापथलो कोही नभएको भन्दै सरकारी सहयोगको खोजीमा रङ्गशाला आउने क्रम जारी रहेको छ। दर्शकवृन्द, वास्तविक सुकुम्बासीहरू यहाँ आउनुभएको छ, अन्य आफ्नो व्यवस्था गरी गइसक्नु भएको छ। प्रमुख केसीले भने केही परिवार यहाँ आएर पनि सरकारले तोकेको ठाउँमा नबस्ने भनी निस्कनु भएको छ। उनका अनुसार रङ्गशालाभित्रै सुकुम्बासीले स्वास्थ्य सुविधा उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाको स्वास्थ्य महाशाखा टोली खटिएको छ। दर्शकवृन्द, सुकुम्बासी परिवारले सुरक्षित बसोबास स्थलसम्म लैजाने क्रममा आइपर्ने स्वास्थ्य जटिलता न्यूनीकरण गर्न चिकित्सक, नर्स र प्यारामेडिक्स सहितको टोली खटिएको कामाबाको महामारी रोग रोकथाम तथा नियन्त्रण फोकल पर्सन ऋषि भूषालले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यसैबीच थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने काम सम्पन्न भएको छ। त्यहाँ अवैध रूपमा निर्माण गरिएको संरचना डोजर लगाएर हटाइएको छ। केही सुकुम्बासी परिवार आफ्नो सरसामानलाई सुरक्षित रहन अन्यत्र लैजान खटिरहेका छन्। दर्शकवृन्द, सुरक्षाकर्मी लगायत टोली अहिले सिनामङ्गल गौरीगाउँ क्षेत्रमा रहेका अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन थालेको छ। सो क्षेत्रमा रहेका सुकुम्बासी भूमिहीन परिवारले पनि सरकारको निर्देशन पालना गर्दै आफ्नो घर टहरा भत्काएर सरसामान सुरक्षित स्थानमा लगिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ओलीको गृह जिल्ला झापामा स्विप अपरेसन, 128 जना पक्राउबाट। दर्शकवृन्द, लागु औषध दुर्व्यसन तथा ओसार पसार विरुद्ध प्रहरीले सञ्चालन गरेको स्विप अपरेसन क्रममा झापामा 2 दिनमा 128 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दमक सहितका जिल्लाका विभिन्न स्थान विशेष जनशक्ति परिचालन गरी केही दिन यता स्विप अपरेसन सञ्चालन गरिरहेको जनाएको छ। दर्शकवृन्द, शुक्रबार 62 र बिहिबार 66 जना पक्राउ परेका जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। उनका अनुसार लागु पदार्थ सहित पक्राउ परेका 12 जना लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु औषध कसुरमा अनुसन्धान भइरहेको छ। बाँकी लागु पदार्थ दुर्व्यसन लागेका 116 जनालाई लागु औषध तथा दुर्व्यसन र कसुरमा अनुसन्धान भइरहेको सूचना अधिकारी खड्काले जानकारी दिनुभएको छ। दर्शकवृन्द, प्रहरी टोलीले बिहिबार महेन्द्र राजमार्ग दमकमा यात्रुवाहक सवारी साधन चालक तथा सहचालक स्वास्थ्य परीक्षण तथा यान्त्रिक चेक जाँच गरेको थियो। त्यसरी चेक जाँच गरेका 54 चालक तथा सहचालकमध्ये 3 जना चालक र 2 जना सहचालकले लागु पदार्थ सेवन गरेर सवारी साधन सञ्चालन गरिरहेको पाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खड्काले बताएका छन्। दर्शकवृन्द, उनका अनुसार 2 जना चालकले मदिरा सेवन गरेर सवारी हाँकिरहेको परीक्षणमा पुष्टि भएको छ। लागु पदार्थ तथा मदिरा सेवन गरेका चालक तथा सहचालकलाई नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि गालीगलौज दुर्व्यवहार गरेको आरोपमा 5 जनालाई मुलुकी फौजदारी सहित 2074 अन्तर्गत सार्वजनिक स्थलमा अभद्र व्यवहार गरेको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको उनले जानकारी दिएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विश्वराज पोखरेलले मागे माफीबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद विश्वराज पोखरेलले ओखलढुङ्गा स्थित चण्डेश्वरी माध्यमिक विद्यालय प्रधानाध्यापक सन्तबहादुर मगरलाई गेटमा स्वागत गर्न नआएको भन्दै थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि मुख खोलेका छन्। उनले आज एक विज्ञप्ति जारी गर्दै आफ्नो गल्ती भएको स्वीकारेका छन्। उनले भनेका छन्, सार्वजनिक जीवनमा रहँदा मेरो बोली व्यवहार र संयम अझ उच्च स्तरको हुनुपर्ने पर्थ्यो भन्ने कुरा म पूर्ण रूपमा स्वीकार गर्छु। यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए मैले अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनु पर्थ्यो। त्यसक्रममा मेरो अभिव्यक्ति वा व्यवहारले कसैको आत्मसम्मान, भावना वा मर्यादामा चोट पुगेको भए म हृदयदेखि नै क्षमा चाहन्छु। यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्रै काटछाट गरी सामाजिक सञ्जालमा भिडियो भाइरल बनाएको उनको दावी छ। उनले आफू जनताको सेवा गर्न राजनीतिमा आएको पनि बताएका छन्। अन्ततः उनले माफी पनि मागेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका गैरी गाउँ रहेको सुकुम्बासी बस्ती भत्काउने डोजर सङ्ख्या 8 पुगेको छ। थापाथलीमा सुरुमा 4वटा मात्रै डोजर प्रयोग गरे पनि गैरी गाउँमा ठुला र पक्की संरचना भएकाले डोजर थपिएको महानगर प्रहरीले जनाएको छ। आज सकेसम्म यहाँको सबै भत्काएर सकाउने भन्ने योजना हो, तर अलि बलियो घरहरू छन्। हामीले बागमतीको वरिपरि गैरीगाउँ र शान्तिनगर दुवैतर्फ डोजर चलाइरहेका छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीको भनाइरहेको छ। अहिलेसम्म सुकुम्बासी बस्ती हटाउँदा तनाव भने उत्पन्न भएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नागार्जुनमा यसरी तयार पारिँदैछ सुकुम्बासीको लागि 5 तले भवनबाट। दर्शकवृन्द, सुकुम्बासीलाई अस्थायी बसोबास गराउन लागि नागार्जुन नगरपालिका 1 स्थित सरकारी भवन सफा गर्न लागि छ। सुकुम्बासीलाई राख्नका लागि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा बनेको 3वटा भवनमध्ये एउटा सुकुम्बासीलाई राख्ने तयारी गरिएको छ। शनिबार बिहानदेखि 14 जना श्रमिकले सफा गरेर र रङ रोगनको काम गरिरहेका छन्। दर्शकवृन्द, बिजुली नभएको कोठामा बत्ती जडान मर्मत जारी छ। एउटा परिवारको लागि साना साना 3 कोठासहित शौचालय हुने गरी प्रत्येक तलामा छुट्टा छुट्टै बस्न मिल्ने गरी कोठा बनाइएको छ। हाल यो भवन पानीको आपूर्ति भने छैन। तत्कालीन समयमा सबै कोठामा राखिएका बेडमा सीमित मात्रै प्रयोग गर्न मिल्ने छन्। केही शौचालय मर्मत गरेर मात्रै प्रयोग गर्न सकिने छ। दर्शकवृन्द, भवन निर्माण विभाग मातहत रहेको यो भवन 2072 सालको भूकम्प पीडित बसेका थिए। त्यसयता भने खाली रहेको छ। 5 तले यो भवनको 42वटा कोठामा सुकुम्बासी राख्ने बताइएको छ। यसै भवनमा रानीवन, नासी, ढोका, खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 3 कोठामा कार्यालय पनि रहेको छ। समिति अध्यक्ष लालकुमार लामाले अफिस खाली गर्न सूचना आइ नसकेको बताएका छन्। भुइँतलामा हलमा योग सञ्चालन हुँदै आएको भए पनि उक्त स्थान खाली गर्न भनी भनिएको छैन। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पर्वतबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, पर्वतको फलेवास नगरपालिका 5मा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। शुक्रबार साँझ चट्याङ लागेर गम्भीर घाइते भएकी स्थानीय खानी गाउँकी 55 वर्षीय सीता लामिछाने प्रदेश अस्पताल पर्वतमा आज उपचार क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक राजन कुमार पटेलका अनुसार घरभित्र बसिरहेको अवस्था 81 चट्याङ पर्दा लामिछाने घाइते भएर बेहोस भएकी थिइन्। उनलाई तत्काल उपचार लागि प्रदेश अस्पताल लगिएको थियो।